भूकम्प प्रभावितहरूका लागि बंगलादेशले दिएको 1 लाख क्विन्टल मध्ये 78,000 क्विन्टल र चीनले दिएको 2300 क्विन्टल गरी झन्डै 80,000 क्विन्टल चामल सरकारले बिक्री गर्न थालेको छ। नेपाल खाद्य संस्थानका विभिन्न गोदाममा 13 महिनादेखि अलपत्र रहेको यति ठूलो परिमाणको चामल बिक्री गर्न थालिएको हो। गएको वैशाख 7 गते सरकारको निर्णय अनुसार कर्णालीका विकट 4 जिल्लामा कामका लागि खाद्यान्न कार्यक्रम मार्फत चामल बिक्री सुरु गरिएको छ। कर्णालीका 4 जिल्लामा 30,000 क्विन्टल चामल पठाउने निर्णय भएको हो। हुम्लामा 10,000, मुगुमा 7,000, डोल्पामा 7,000 र बाजुरामा 4,000 क्विन्टल चामल पठाइँदैछ।
34,000 क्विन्टल खाद्यान्न यो कामको लागि खाद्यान्न बिक्री वितरण गर्ने भन्ने चाहिँ जुन छ, त्यसमध्ये नेपाल खाद्य संस्थानले करिब करिब 4600 क्विन्टल चाहिँ विभिन्न जिल्लाहरूमा यो सुक्खा ग्रस्त क्षेत्रहरूमा पुर्याइसकेको छ। क्वालिटीमा चाहिँ कामको लागि खाद्यान्नको चामल 1700 क्विन्टल चाहिँ वितरण भइसकेको छ। बाँकी अन्य जिल्लाहरूमा कामको लागि खाद्यान्नको योजना जिल्ला विकास समिति, सम्बन्धित जिल्ला विकास समितिले तयार गरेपछि वितरण गरिनेछ।
बंगलादेशी चामलको मूल्य प्रति किलो 41 रुपैयाँ र चिनिया चामलको मूल्य 40 रुपैयाँ प्रति किलो तोकिएको छ। कामका लागि खाद्यान्न कार्यक्रम अन्तर्गत सम्बन्धित जिल्लामा हुने विकास निर्माणका काममा सहभागी भएका स्थानीयलाई श्रमका आधारमा उनीहरूको ज्याला स्वरूप चामल दिने नीति अनुसार बिक्री गरिएको हो। कर्णालीका जिल्लामा पठाएर बाँकी हुने चामल खाद्य संस्थानका विभिन्न अञ्चल कार्यालय मार्फत बिक्री गरिने नेपाल खाद्य संस्थानका प्रवक्ता पवन कुमार कार्कीले जानकारी दिनुभयो।
बाँकी हामीले अञ्चल कार्यालय नेपालगञ्ज, सुर्खेत, शाखा कार्यालय सुर्खेत, धनगढीका जिल्लाहरू, त्यस अन्तर्गतका चाहिँ पहाडी जिल्लाहरू जस्तो बझाङ, बाजुरामा पनि बिक्री वितरण गर्छौँ। कामको लागि खाद्यान्नको अतिरिक्त उक्त खाद्यान्न हामी परिचालन गरेर त्यहाँ बिक्री वितरण चाहिँ गर्ने व्यवस्था गरेका छौँ। त्यस्तै कर्णालीका चाहिँ विभिन्न क्षेत्रहरूमा पनि सुक्खाग्रस्त क्षेत्र बाहेकका अन्य ठाउँहरूमा जस्तो सदरमुकाममा पनि हामीले कामको लागि खाद्यान्नको अतिरिक्त खुद्रा बिक्री पनि गर्छौँ। त्यसले गर्दाखेरि सब त्यो खाद्यान्न चाहिँ कर्णाली, जाजरकोट र बाजुरा सेतीका जिल्लाहरूमा र गोर्खामा चाहिँ बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छ।
भूकम्प प्रभावितलाई राहतका रूपमा बंगलादेशले पठाएको चामल सरकारले एक वर्षसम्म भण्डारण गरेर राख्यो। लामो समयसम्म भण्डारण गरेर राख्दा गुणस्तरमा ह्रास आउन थालेपछि यतिबेला चामल वितरण थालिएको हो। सरकारले विपदमा आवश्यक परेका बेला सोही परिमाणमा चामल शोध भर्ना गर्ने गरी संस्थान मार्फत चामल बिक्री थालेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।